ल सुन्नुहोस् है त, एक अङ्कको, दुई अङ्कको, तिन अङ्कको जतिको भए पनि माथि किन गर्ने, सुन्नुहोस् है त। सुरुमा एउटा अङ्कले एउटा अङ्कलाई गर्ने छ, हेर्नुहोस् है। 4ले 6लाई गुणान गर्ने, मल्टिप्लाई गर्ने छ। यो चाहिँ तपाईँलाई मल्टिप्लिकेसन टेबल अथवा गुणन तालिका जानेपछि सजिलै सकिहाल्छ। 4 6 कति हुन्छ? 24, 4 छक्का 24, हेर यहाँ 24 लेख्ছি, यो सिद्धिहाल्यो हो। कतिजनाको मिलेको हात उठाउनुहोस् त। गुड। अब यो छ, माथि दुईवटा अङ्क छ, तल एउटा अङ्क छ, होइन त? अब यसले चाहिँ के गर्ने भने सबैभन्दा पहिला तपाईँहरू उता राइट ह्यान्ड साइडबाट 1 10 100, 1 10 100 हुँदै आउने भन्ने थाहा नि होइन त? सबैभन्दा यतापट्टि वानको प्लेसबाट एकको स्थानबाट 6ले 2लाई, 6 दुना 12, 12को यहाँ 2, यो क्यारी ओभर 1 अथवा हातमा लगाए 1 चाहिँ यतापट्टि हेर यहाँ सानो बनाएर लेख्नु होला सानो। अनि त्यसपछि अब फेरि यसले यसलाई सकियो, अब यसले यसलाई 6ले 2लाई गरिसक्यो, अब 6ले 8लाई, 8 छक्का 48, 8 6 जा 48, 48मा यो 1 पनि एड गर्नु पऱ्यो, जोड्न पऱ्यो, एक जोडेपछि कति 49, 49को 9 यहाँ चाहिँ 4, यति आयो। यो यति आउने कतिजना हुनुहुन्छ? गुड, तपाईँहरूको चाहिँ मिलेन, ल ठिक छ। अब हेर्नुहोस्, सम्झिनुहोस् है, यसो गऱ्यो भने यो मिलिहाल्यो। अब यहाँ माथिपट्टि तिनवटा नम्बर छ, तलपट्टि चाहिँ दुईवटा नम्बर छ। अहिले यहाँ यो दुईवटामा चाहिँ एक स्टेपमा सिद्धिएको थियो। अब यो तलपट्टि चाहिँ जतिवटा नम्बर छ त्यति स्टेपमा गर्ने अनि बल्ल जोड गर्ने अथवा एड गर्ने है। ल सुन्नुहोस्, अब यसमा पनि जति धेरै नम्बर भए पनि नियम जानेपछि, रुल चाहिँ बुझेपछि चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। मात्रै मल्टिप्लिकेसन टेबल चाहिँ तपाईँले याद गर्नु पर्यो, सम्झिन पर्यो। अब सुरुमा वानको प्लेसको अघि मैले भने जस्तै वानको प्लेसले वानको प्लेसलाई गर्ने, सेभेनले पालै पालो तिनवटालाई गर्ने, अनि फर्स्ट स्टेप सिद्धिन्छ। हेर्नुहोस् है त, फर्स्ट स्टेपमा यहाँ फर्स्ट स्टेप है, यो फर्स्ट स्टेप पहिलो स्टेप हेर यहाँ 7ले 0लाई, 7 0 जा 0 हुन्छ। अब फेरि 7ले 5लाई, 7 पञ्चे 35, 7 5 जा 35, 35 भनेको दुईवटा टु डिजिटको हुन्छ। यो पछाडिको वानको प्लेसको 5लाई यहाँ लेख्ने, 10को प्लेसलाई 3लाई यहाँ क्यारी ओभर, ए यहाँ 4को माथि क्यारी ओभर सानो नम्बर राख्ने। अब यसलाई फेरि यसले यसलाई सिद्धियो, अब यसले यसलाई 7 4 जा 7 4 जा 28, 7 चौको 28, 28 भयो। 28मा फेरि कुन जोड्ने, अहिलेको 3 जोड्ने, 28मा 3 जोड्दा 29 30 31 भयो हो।
31।
31, 31को यहाँ 1, अब यसको पछाडि अरू नम्बर छैन, त्यही भएर क्यारी ओभर 3 अथवा हातलाई 3 चाहिँ यहीँ लेख्ने हो। पहिलो स्टेप सकियो होइन त। पहिलो स्टेप सकिएपछि अब फेरि यो 3, यो 7को काम सकियो, यो 7को चाहिँ काम सकियो। अब यो माथिको तिनवटा नम्बरको चाहिँ काम छ फेरि, अब 3ले त माथिको तिनवटा नम्बरलाई पालै पालो गर्ने, फेरि हेर्नुहोस् है त, पालै पालो गर्ने, त्यो गर्ने। त्यसपछि यो भनेको वानको प्लेस टेनको प्लेस भनेपछि यहाँ हेर यसको सिधा वानको प्लेसको सिधा पनि तलपट्टि के हाल्ने, खाली ठाउँ छोडिदिने। अब टेनको प्लेस भएपछि टेनको प्लेसबाट मात्रै एक दस भन्ने थाहा नि तपाईँलाई, एकको ठाउँमा छोडिदिने, दसको ठाउँबाट बल्ल लेख्न सुरु गर्ने। हेर्नुहोस् है त, यो दसको ठाउँमा छ, यो 3 चाहिँ दसको ठाउँमा छ हो, यो एकको ठाउँमा 7 थियो, दसको ठाउँमा चाहिँ 3 छ। वानको प्लेसमा चाहिँ 7 थियो, यो लेखिसक्यो। अब टेनको प्लेसमा चाहिँ 3 छ, दसको ठाउँमा चाहिँ दसको ठाउँबाट लेख्न सुरु गर्ने, त्यहाँभन्दा अगाडि वानको प्लेसमा चाहिँ छोडिदिने। अब 3ले फेरि पाले पालो, 3ले 0 3 0 जा 0 हुन्छ, 0ले जतिलाई मल्टिप्लाई गरे नि 0 हुन्छ हो। अब त्यसपछि 3ले 5लाई, 5 तिया 15, 5 3 जा 15 भयो। यसमा पनि दुईवटा डिजिट आयो, दुईवटा नम्बर आयो। 15को यहाँ 5 क्यारी ओभर 1 चाहिँ के गर्ने, फेरि यसको माथि गुट यहाँ माथि राख्ने। अब फेरि 3ले 5लाई भयो, 3ले 4लाई, 3 4 जा 12, 12, 12, 12मा यो 1 एड गरेपछि 13 भयो। 13को 3 क्यारी ओभर 1 चाहिँ यहाँ पछाडि अरू नम्बर छैन, क्यारी ओभर 1 चाहिँ यहीँ लेख्ने। अब यहाँ दुईवटा टु डिजिट थियो, 1 2, वान्स टेन्स, एक दससम्म मात्रै थियो, त्यही भएर अब दसको सम्म भएपछि सकियो, यहाँ अरू नम्बर छैन। अब के गरिदिने त, दुई स्टेप सिद्धियो। फर्स्ट स्टेप यो हो, यो चाहिँ सेकेन्ड स्टेप, फर्स्ट हो, यो सेकेन्ड स्टेप भयो। अब यति भएपछि के गर्ने, यो दुइटालाई जोडिदिने, यहाँ प्लस चिन्ह राख्ने अनि जोडिदिने, सिधा सिधा नम्बर जोडिदिने हो। जिरोमा यो भनेको कति नै होइन, कति नै होइन भनेको यो पनि जिरै हो। जिरो भएपछि जिरोमा जिरो जोडेपछि जिरो नै हुन्छ। अब पाँचमा जिरो जोडेपछि पाँचै हुन्छ, अनि एकमा पाँच जोडेपछि छ हुन्छ, तिनमा तिन जोडेपछि छ हुन्छ, अनि एकको चाहिँ एक नै हुन्छ। यसरी तपाईँहरूले चाहिँ सजिलोसँग जति नम्बर भए पनि नआत्तिकन गर्नुभयो भने गर्न सक्नुहुन्छ।